नमस्कार, म ज्ञानु पौडेल, रूपन्देही क्षेत्र नम्बर 3 सिद्धार्थ नगरपालिकामा वार्ड नम्बर 8मा बसोबास गरेको छु र खास गरिकन मैले सामाजिक सेवा, सहकारी, उद्यमशीलता र आत्मनिर्भर बनाउने एउटा सामाजिक अभियन्ताको रूपमा म परिचित छु र 3 दशकभन्दा बढी लामो समय यही समाजमा रहेर विभिन्न सवालहरूमा, चाहे शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग, रोजगार थुप्रैमा एउटा अनुभव बटुलिसकेको छु। र अब जनताले के चाहेको छ भने अब भाषण मात्र होइन, एउटा परिणाममुखी नेतृत्व खोजिरहेको छ। त्यसकारणले म यो क्षेत्रमा एउटा विविधता चुनौतीसँग परिचित भएको नाताले पनि यो प्रमुख प्राथमिकता राखेर यहाँ लुम्बिनी, खास गरी गौतम बुद्ध जन्मेको ठाउँ, सेज, यहाँको पर्यटन क्षेत्र यति धेरै अवसरहरू छ। त्यो मात्र होइन, कृषकले भोगेका समस्याहरू एकदमै विकराल छन्। कृषि प्रधान देश भनेका छौँ। यहाँ थुप्रै समस्या सवालहरूलाई काम गरिराख्दाखेरि एउटा महसुस के भयो भने अब चाहिँ बेला भयो। प्रतिनिधि सभामा एउटा गइसकेपछि मुख्य राष्ट्र निर्माणका लागि, समृद्धिका लागि एउटा नीति निर्माण गर्ने तह, एउटा कानुन बनाउने, एउटा ऐन बनाउने ठाउँमा हामी पुग्यौँ भने, यहाँको आवाज पुग्यो भने बल्ल एउटा के त भने राष्ट्र समृद्धिमा अगाडि बढ्नेछ र मैले योगदान दिन सक्नेछु भन्ने महसुस गरेर नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले एउटा यो उम्मेदवारी चयन प्रक्रियामा उम्मेदवारी दिएको छु। त्यसमा प्रमुख उम्मेदवारीको नाताले पनि म के भन्न चाहन्छु भने यो उम्मेदवारी दिएको पदको लागि मात्र होइन, एउटा राजनीतिक संस्कृति होइन, एउटा सुरुवात भएको छ। यसमा जनताप्रतिको प्रत्यक्ष सरोकार राख्ने विषयमा एउटा जवाबदेहिता, उत्तरदायित्वको लागि पनि हो। म तपाईँहरूको विश्वास, सुझाव र समर्थनसँगै नयाँ राजनीति, नयाँ विकल्प र नयाँ रूपन्देही निर्माणको लागि खाका कोर्नको लागि तयार भएको छु। त्यसकारणले अब सम्पूर्ण यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध साथीहरू, केन्द्रीय समिति, त्यसै गरिकन प्रदेश समिति, जिल्ला समिति, क्षेत्रीय समिति र हाम्रो यो क्षेत्र नम्बर 3 को सबै 36वटा वडाका पदाधिकारीहरू, साथीहरू, अब दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा अपिल गर्न चाहन्छु, यो भदौको 12 र 13 गते प्रारम्भिक निर्वाचनमा मलाई मत दिएर एउटा विश्वास गरेर, म यहाँको रूपन्देहीको छोरी हुँ र मैले अनुभव बटुल्दै गर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा छवि बनाइसकेको व्यक्तित्व हुँ। त्यसकारणले सबैले विश्वास गरेर मलाई मत दिनुहुनेछ भन्ने पनि आशा र भरोसा लिएको छु। हवस्, धन्यवाद।